नमस्कार। मन्दिर जानै पर्ने 10 वैज्ञानिक कारणहरू सम्बन्धी जानकारीहरू लिएर उपस्थित भएको छु। म अम्बिका घिमिरे श्रेष्ठ। नेपाल हिन्दू परम्परा र संस्कृतिले धनी देश हो। राजधानी काठमाडौँ उपत्यकामा मात्रै सयौं महत्त्वपूर्ण मन्दिरहरू अवस्थित छन्। साथै विश्व सम्पदा सूचीमा पर्ने 7वटा धर्मस्थलहरू पनि काठमाडौँमा नै छन्। उपत्यका बाहिरका जिल्लाहरूमा पनि यस्ता हजारौं मठ मन्दिरहरू छन् जसले नेपालको प्राचीन इतिहास र संस्कृतिलाई झल्काउँदछन्। यहाँका हिन्दू मन्दिरहरूको मुख्य विशेषता यसको डिजाइन, आकार अनि निर्माण स्थल हो। सामान्यतया भगवानबाट आशीर्वाद लिनका लागि भक्तालुहरू मन्दिर जाने गर्दछन्। हिन्दू धर्ममा विशेष महत्त्व बोकेको घण्टा, शङ्ख अनि अगरबत्तीको सामिप्यतामा मानिसहरू हराउने गर्दछन्। सांस्कृतिक अनि परम्परागत कारणले गर्दा मन्दिर जानु त ठिकै हो, तर वैज्ञानिक दृष्टिकोणले हेर्ने हो भने पनि मन्दिर धाउनु फाइदाजनक नै देखिन्छ। विशेष गरी पृथ्वीको उत्तरी र दक्षिणी ध्रुवबाट निस्कने चुम्बकीय र विद्युतीय रेखाको मिलन हुने ठाउँमा अधिक पोजिटिभ इनर्जी जम्मा भएको हुन्छ। वेदको अनुसार भगवानका मन्दिरहरू यही पोजिटिभ इनर्जी भएका ठाउँमा बनाउनु पर्दछ। मन्दिर बनाउँदा त्यस क्षेत्रको केन्द्रबिन्दुमा भगवानको मूर्ति राखिन्छ, जसलाई गर्भगृह अथवा मूल स्थानम भनिन्छ। वास्तवमा सबैभन्दा बढी पोजिटिभ इनर्जी भएको ठाउँमा भगवानको मूर्ति राखेपछि मात्रै मन्दिरको बाँकीको संरचना बनाउनु पर्ने वेदमा उल्लेख गरिएको छ। अब लागौं मन्दिर जानुका वैज्ञानिक फाइदाहरूतर्फ। मन्दिर छिर्नुभन्दा पहिला जुत्ता चप्पल फुकाल्नु। मन्दिर यस्तो ठाउँ हो जहाँ पोजिटिभ इनर्जी बोकेको चुम्बकीय शक्ति सबैभन्दा बढी तरङ्गित हुन्छ। पुराना दिनहरूमा मन्दिर यसरी बनाइन्थ्यो कि त्यहाँको भुइँ पोजिटिभ तरङ्गका लागि राम्रो कन्डक्टर हुने गर्दथ्यो, जसले गर्दा हाम्रो पाइतालादेखि पुरै शरीरसम्म सो तरङ्ग फैलिन पाउँथ्यो। यसरी पोजिटिभ ऊर्जा शरीरमा तरङ्गित हुन पाओस् भनी मन्दिरमा पस्नु अघि जुत्ता चप्पल फुकालिने गर्छ। अब यहाँहरू पनि अर्को पटक पशुपतिनाथ वा मन्दिरहरू जाँदा यी कुराहरूलाई याद गर्नुहोला। मूर्तिको अगाडि दियो जलाउनु। अधिकांश मन्दिरको मूर्ति राखिएको भित्री कोठा अँध्यारो हुने गर्दछ अनि त्यो कोठामा भगवानको मूर्ति राखिएको हुन्छ। जब प्रार्थना गर्न हामी आँखा बन्द गर्छौं त्यति बेला पुजारीले दियो बालेर मूर्ति अगाडि राखिदिएको हुन्छ अनि जब हामीले आँखा खोल्छौं त्यो अँध्यारोमा पहिलो दियोको अगाडि मूर्तिलाई देख्न सक्छौं। विज्ञानको अनुसार अँध्यारोमा देखिने उक्त प्रकाशले हाम्रो दृश्य शक्तिलाई मजबुत बनाउँछ। भगवानलाई ताजा अनि पवित्र पुष्प चढाउनु। विशेष भगवानका लागि विशेष किसिमका फूलहरू चढाउने परम्परा रहेको छ। भगवानले फूलहरूमा गुलाब, चमेली, गोदावरी, लक्ष्मी फूल आदि पर्दछन्। तर विशेष ध्यान दिनुपर्ने कुरा भनेको फूलको सुगन्ध हो। मन्दिरमा चढाइने फूल, अगरबत्ती अनि कपुरको कडा बास्ना हुन्छ, जसले हाम्रो सुँघ्ने शक्तिलाई उजागर गराउँछ र दिमागलाई एक प्रकारको आनन्द पनि दिने गर्दछ। तीर्थ जल पिउनु। हिन्दू धर्मका हरेक मन्दिरमा पूजा गर्दा कुनै किसिमको तीर्थ जल पिउनु पर्ने हुन्छ। गंगाको जललाई तामाको भाँडामा राखेर त्यसमा दुबो, तुलसी, कलश राखेर तीर्थजल तयार पारिन्छ। कतै पञ्चामृतलाई नै तीर्थजलको रूपमा प्रयोग गरिएको देख्न सकिन्छ। यसको एउटै महत्त्व भनेको हाम्रो स्वादको शक्तिलाई उजागर गर्नु हो। आयुर्वेदका अनुसार तामाको भाँडामा राखिएको पानीले हाम्रो शरीरका तीनवटै दोषहरू वात, कफ, पित्त आदिलाई हटाउँदछ। नरिवल अथवा केरा चढाउनु। नरिवल र केरा मात्रै यस्तो फलफुल हो जसलाई हिन्दू धर्ममा पवित्र मानिन्छ। नरिवल रुख उमार्नका लागि खोलसँगै पुरै नरिवललाई गाड्नुपर्छ भने केरा उमार्नका लागि स्याम्पलिङ गर्नुपर्ने हुन्छ। यही कारणले गर्दा नै नरिवल र केरालाई धार्मिक तवरले पवित्र मानिने गरिन्छ, किनभने यो आफैमा पूर्ण रहेको हुन्छ आदिदेखि अन्त्यसम्म। दियो तापेर आँखामा छुनु। प्रार्थना गरिसकेपछि मन्दिरको पुजारीले तपाईको अगाडि दियो राखिदिन्छन् ताप्नका लागि, अनि तपाईले त्यो दियोको आगोमाथि हात राख्नुहुन्छ न्यानो बनाउनका लागि अनि आँखामा लगेर छोड्नुहुन्छ। यसले तपाईको छोएर महसुस गर्ने क्षमताको वृद्धि गराउँछ। निधारमा तिलक लगाउनु। हाम्रो दुई आँखा बीचको निधारलाई प्राचीन कालदेखि नै शरीरको मुख्य स्नायु बिन्दु मानिँदै आएको छ।
अनि निधारमा तिलक लगाउँदा त्यस ठाउँबाट शरीरको ऊर्जा घुम्नबाट बच्ने विश्वास गरिन्छ। अनि पुजारीले निधारमा तिलक लगाइदिँदा आफैले हलुका औलाले थिच्दछन्। यसरी शरीरको अग्नेय चकमा थिच्दा थिच्दा शरीरभरि रक्त सञ्चारमा सहज हुने आध्यात्मवादमा उल्लेख गरिएको छ। मन्दिरको फेरो लगाउनु। अब माथिका सबै कुराहरू गरिसकेपछिको अन्तिम चरण भनेको मन्दिरको फेरो लगाउनु, त्यो पनि दाहिने तर्फबाट। हिन्दू धर्ममा 9 र 8 अङ्कलाई सबैभन्दा पवित्र अङ्क मानिन्छ। त्यसैले नै मन्दिरको फेरो लगाउँदा कम्तीमा पनि 9 चोटि दाहिनेतर्फ घडीको सुई घुम्ने दिशाबाट फेरो लगाउनु पर्ने हुन्छ। यसलाई संस्कृतमा प्रदक्षिणा भनिन्छ। मन्दिरमा राखिएको मूर्तिले घण्टाको ध्वनिको ऊर्जा र दियोको तापको ऊर्जालाई सोच्दछ, किनभने उक्त मूर्ति विद्युतीय र चुम्बकीय क्षेत्रको मिलन भएको ठाउँमा राखिएको हुन्छ, जहाँ सबैभन्दा बढी पोजिटिभ ऊर्जा भएको हुन्छ। मूर्तिले सोसेको उक्त ऊर्जाले गर्दा त्यहाँ भएको पोजिटिभ ऊर्जामा थप बढी तरङ्ग पैदा गराउँछ। अनि जब हामीले यति बेला प्रदक्षिणा गर्छौं, त्यहाँ थुप्रिएर बसेका सबै पोजिटिभ ऊर्जालाई हामीले लिन सक्दछौं। फेरि त्यति बेलासम्म हाम्रो पुरै 5वटा चेतनाको पनि उजागर भइसकेको हुन्छ, जसले गर्दा ती पोजिटिभ ऊर्जालाई लिन थप सजिलो हुन्छ। त्यसैले गर्दा नै जब हामी मन्दिरबाट फर्कन्छौँ तब हाम्रो मन, मुटु र मस्तिष्क शान्त हुन्छ, काम गर्ने मिसो पाउँछौँ अनि दिनभरि नै आफूलाई स्फूर्तिलो महसुस गर्छौँ।